अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र सामोआका प्रधानमन्त्री बीच भेटवार्ता। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको दक्षिण कोरिया र फिलिपिन्सका विदेश मन्त्रीसँग भेटवार्ता। थारू महिलाहरूले मनाए जितिया पर्व, व्रतालुका लागि ठाउँ ठाउँमा महोत्सव। राप्रपाका नेता रविन्द्र मिश्रको दाबीमा प्रचण्डको सचिवालयको खण्डन, भन्यो यति सस्तो राजनीतिक प्रचार नगरेको भए राम्रो हुन्थ्यो कि। अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा अवरोध गरेको समाचार बाहिरिएपछि एमाले महासचिव शङ्कर पोखरेलको अनुरोध, राष्ट्रहित विरुद्धको अराजकताको सबैले विरोध गरौँ। कान्तिपुर पत्रिकामा प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भन्ने समाचार प्रकाशित भएपछि रवि लामिछानेले गरे खण्डन। सामाजिक सञ्जालमा रविले सार्वजनिक गरेको भिडियो करिब 75 लाखले हेरे। नेपालतिर सोहोरियो पानी पर्ने प्रणाली, विपत्तिको जोखिम। केही स्थानमा 24 घण्टाको अवधिमा 400 मिलिमिटरसम्म वर्षा हुने सम्भावना। दशैंको मुखमा बाढी पहिरो र डुबानको समस्या ल्याउने खतरा। कास्की प्रहरी हिरासतमा छविलाल र ढाका कुमार बने रुम पार्टनर। अधिकांश युद्ध मोर्चाको नेतृत्व गरेका लेखराजलाई सँगै राखेर एमाले महासचिव शङ्कर पोखरेलले भने माओवादी द्वन्द्वकालमा आतंक सिर्जना गरियो। घर जान लागेका प्रधान न्यायाधीशले न्यायाधीश सिफारिस गर्न लागेको भन्दै बारको विरोध। भारतीय ट्रकमा आगजनी गर्ने दुर्गा प्रसाईका 9 जना कार्यकर्ता पक्राउ। ललितपुर महानगरपालिकाका मेयरको भनाई, ललितपुर महानगरपालिकालाई विपद व्यवस्थापनमा नम्बर 1 बनाउन चाहन्छौँ। उत्तरी गोर्खामा गाउँलेले रोके हेलिकप्टर उडान। कार्यवाहक प्रधानमन्त्रीको भनाई, निर्माण व्यवसायीको समस्या समाधान सरकारको पहिलो प्राथमिकता हो। चीनमा रहेका अर्थमन्त्रीले चिनिया उपप्रधानमन्त्रीसँग गरे सहयोगको लागि आग्रह। धनगढी उपमहानगरपालिकामा काटिसकेको धान तत्काल भित्राउन ओडा ओडामा माइकिङ सुरु। एसियाली विकास ब्याङ्कको प्रतिवेदन, नेपालको अर्थतन्त्र सुधार उन्मुख छ। फिल्मको मुख्य प्लट खुलाउने ज्वाइँ साहबको दृश्य टिकटकमा सार्वजनिक। श्रीलङ्कामा संसद विघटन, 14 नोभेम्बरमा चुनाव हुँदै। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी, इरानले मलाई मार्ने प्रयास गरेको थियो तर असफल भयो। क्यानाडाले सन् 2025मा थप 10% विद्यार्थी भिसा कटौती गर्ने। समलिङ्गी बिहेलाई मान्यता दिने विधेयक बन्यो थाइल्यान्डमा कानुन। आर्थिक मन्दीबाट तङ्ग्रिँदै फिनल्यान्ड, सार्वजनिक घाटा कायमै। र लेबनानमा इजरायलको ठूलो हवाई आक्रमण, मृत्यु हुनेको संख्या 558 पुग्यो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री केपी शर्मा ओली र सामोआका प्रधानमन्त्री बीच भएको भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र सामोआका प्रधानमन्त्री फैमे नाओमी मातपा बीच भेटवार्ता भएको छ। भेटका अवसरमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका प्रमुख लोकबहादुर थापा सहभागी रहनुभएको थियो। यसअघि प्रधानमन्त्री ओलीले फिनल्यान्डका राष्ट्रपति एलेक्जेन्डर स्टबसँग भेटवार्ता गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी हुने क्रममा अमेरिकाको न्युयोर्कमा रहनुभएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले विभिन्न देशका विदेश मन्त्री लगायतसँगको द्विपक्षीय भेटवार्तालाई जारी राख्नु भएको छ। मङ्गलबार दक्षिण कोरिया र फिलिपिन्सका विदेश मन्त्रीसँग छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। दक्षिण कोरियाका विदेश मन्त्री चो ताया युलसँग गरेको द्विपक्षीय भेटवार्तामा दुई देशको मित्रता, पारस्परिक सम्मान र समझदारीमा आधारित सम्बन्धका साथ अगाडि बढेको र आगामी दिनमा सम्बन्धलाई थप प्रगाढ बनाउँदै लगिने विषयमा कुराकानी भएको मन्त्री राणाको सचिवालयले जनाएको छ। त्यस भेटमा नेपाल कोरिया सम्बन्धका विविध पक्ष, आपसी हित र साझा चासोबारे कुराकानी भएको थियो। उहाँहरूबीच यस वर्ष दुवै देशले मनाइरहेको नेपाल कोरिया कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वार्षिक उत्सवका बारेमा पनि कुराकानी भएको थियो। नेपाल र कोरियाबीच सन् 1974मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यस्तै भेटका क्रममा पछिल्लो समय इपिएस प्रणाली मार्फत नेपाली नागरिकलाई दिइरहेको रोजगारी एवं नेपाली विद्यार्थी र राष्ट्र सेवकहरूलाई समेत दक्षिण कोरिया सरकारले प्रदान गरिरहेको छात्रवृत्तिका लागि परराष्ट्र मन्त्री डाक्टर राणाले नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभएको छ। तराईमा बसोबास गर्ने थारू समुदाय लगायतका महिलाहरूले बुधबार जितिया पर्व मनाएका छन्।
पूर्वी झापादेखि पश्चिम नवलपरासीसम्मका थारू महिला लगायत तराईमा बसोबास गर्ने महिलाहरूले जितियाको व्रत बसेका थिए। गाउँदेखि सहरसम्म व्रतालु महिलाका लागि ठाउँ ठाउँमा जितिया महोत्सवको आयोजना गरिएको थियो। काठमाडौँ उपत्यकामा पनि थारू महिलाहरूले 3 ठाउँमा जितिया महोत्सवको आयोजना गरेका थिए। थारू महिला समाजले राष्ट्रिय नाचघर जमल, थारू महिला सभाले पर्यटन बोर्ड भ्रिकुटी मण्डप र थारू सांस्कृतिक विकास मञ्चले ललितपुरको कुपन्डोलमा एकै दिन जितिया महोत्सव आयोजना गरेका थिए। मङ्गलबारबाट सुरु भएको जितिया 3 दिनसम्म मनाइने थारू महिला समाज उपत्यका समितिकी अध्यक्ष सुशीला चौधरीको भनाइ छ। मुख्यतया पूर्वी झापादेखि पश्चिम नवलपरासी पूर्वको तराईका जिल्लाहरूमा पर्व मनाउने गरिएको भए पनि पछिल्लो वर्षमा काठमाडौँमा समेत मनाउन थालिएको छ। हिन्दू नारीले तीजमा जस्तै थारू महिलाले पनि प्रत्येक वर्ष असोज कृष्ण पक्ष सप्तमीदेखि नवमीसम्म जितिया मनाउँछन्। परिवारको सुख शान्ति र दीर्घायुको कामना गर्दै आपसी प्रेम साटासाट गरेर जितिया मनाइन्छ। थारू संस्कृतिविद भुलाई चौधरीका अनुसार यसपटक जितियाको पहिलो दिन लहाई अर्थात् नुहाए खाने दिन मङ्गलबार, बुधबार व्रत बसिएको छ भने बिहिबार समापन रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुरमा प्रकाशित समाचारलाई झुटो दावी गर्नुभएको छ। कान्तिपुरमा प्रकाशित प्रहरीमा छविको बयान गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भन्ने शीर्षकको समाचारको स्क्रिनसट राख्दै सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ। हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापी पनि सकेछ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै फेरि उहाँले प्रश्न गर्नुभएको छ। संसदीय समितिमा छविलाल जोशीको बयानको मसी सुकेकै छैन। महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक छन्। कान्तिपुरको नियतबारे त मैले फेरि भनिराख्नु परेन। गलत लेख्ने फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने फेरि माफी माग्ने, मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै आएको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेछ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। जसरी खोया काण्डमा पहिले नै समाचार लेखियो र पछि माफी पनि मागियो। सहकारी ठगीमा संलग्न नभएको मान्छे सहकारी ठगीमा प्रतिवादी कसरी हुन्छ, उहाँले प्रश्न गर्नुभयो। पत्रिकाको फर्स्ट पेजदेखि लास्ट पेजसम्म रवि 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 लेखेर हुने हो र उहाँले प्रश्न गर्नुभएको छ। यस्तो घिनलाग्दो मिडिया ट्रायल कान्तिपुरले गर्नु नौलो कुरा होइन। एउटै समाचारले मान्छेको करियर सकाउन सक्छु भन्ने घमण्डले चुर कान्तिपुरले आफ्नो पुरै शक्ति र सम्पत्ति मेरा विरुद्ध लगाउँछु भनेको जानकारी मलाई छ। न्याय र सत्य किन्छु भन्दा आज कहाँ पुग्यो कान्तिपुर? इतिहासमा लोकतन्त्रको पक्षमा सबैभन्दा धेरै लेख्ने मिडिया कान्तिपुर भन्थे, तर आजको मितिमा सबैभन्दा बढी अफवाह फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर प्रमाणित भएको छ। उसले लाज पचाएर माफी नमागेका समाचार त कति छन् कति। म त सामान्य सञ्चारकर्मीबाट देशको उप प्रधानमन्त्री र 21 सांसद सहित चौथो दलको नेतासम्म भइसके। एउटा आम मान्छेका लागि यो आफैमा गौरव हो। म यही मोडमा हारे भने पनि त्यति तल झर्दिन जति आज त्यत्रो गौरव बोकेको कान्तिपुर झरिसक्यो। मेरो लडाइँ त बाँकी छ, तर त्यो कान्तिपुरसँग होइन। अब सरकारले जवाब दिनुपर्छ, कान्तिपुरलाई खुसी नपारी बाँच्न नपाइने हो, उहाँले प्रश्न गर्नुभएको छ। तिम्रो मालिक कान्तिपुर होला, मेरो मालिक जनता हुन्। समिति प्रहरी अदालत भन्दा कान्तिपुर ठुलो हो भने ठिक छ, म कान्तिपुरसँग कुरा गर्न आउँछु। आफ्ना भएभरका पत्रकार र प्रश्न ठिक पारेर राख्नु, सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा वा सार्वजनिक स्थानमा लाइभ गर्ने व्यवस्था गर्नु परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्। यो अत्याचार विरुद्ध लड्छु। यदि यसो होइन भने सरकारले तुरुन्तै आज कान्तिपुरमा प्रकाशित समाचारको खण्डन गरोस् र भ्रम छर्ने कान्तिपुरलाई तुरुन्तै कारबाहीको दायरामा ल्याओस्। अब कान्तिपुरले मागेको माफीले मात्रै पुग्दैन, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यता सामाजिक सञ्जालमा हिजो करिब 40 मिनट लाइभ गर्दै उहाँले सहकारी ठगी प्रकरण र आफ्नो नाम जोडिएकोमा स्पष्टीकरण दिनुभएको थियो। उहाँले प्रस्तुत गरेको 38 मिनटको उक्त भिडियो यो समाचार तयार पार्दासम्म करिब 74 लाख मानिसहरूले हेरिसकेका छन्। 1,73,000ले सामाजिक सञ्जालमा उक्त भिडियोलाई लाइक गर्दा 1,03,000ले उक्त भिडियोमा प्रतिक्रिया दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पञ्चायतकालमा राम्रो काम भएको र महेन्द्र भिजनरी राजा भएको भनेको रविन्द्र मिश्रको दाबीमा सचिवालयले खण्डन गरेको छ। प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीच मङ्गलबार खुमलटारमा भेटवार्ता भएको थियो। भेटवार्तापछि मिश्रले सामाजिक सञ्जालमा एक पोस्ट राख्दै प्रचण्डले निरन्तरताको क्रम भङ्गता खोजेको दावी गर्नुभएको थियो। प्रचण्ड सचिवालयले भने मिश्र आफैले राखेको निजी विचारलाई प्रचण्डको विचार भन्दै टिप्पणी गरेको भन्दै खण्डन गरेको छ।
उहाँका विचार भनेर मिश्रजीले समय सन्दर्भबाट कटाएर आफ्नो राजनीतिक स्वार्थ अनुकूल प्रस्तुत गर्नु राजनीतिक संस्कार होइन, सचिवालयले विज्ञप्ति मार्फत भनेको छ। सचिवालयले पञ्चायतकालको निरङ्कुशता र राजतन्त्रात्मक व्यवस्थाभित्र भएको देशको उधोगति र जनताको बर्बादीबारे जनतामा भ्रम नरहेको भन्दै विज्ञप्तिमा भनेको छ, यति सस्तो राजनीतिक प्रचारमा नलागेको भए राम्रो हुन्थ्यो कि। मौसमविदहरूले नेपालभर जारी मनसुन अवधिकै भीषण वर्षाको सम्भावना औँलाएका छन्। त्यसैले बिहिबारदेखि आइतबारसम्म उच्च सतर्कता अपनाउनु पर्ने उनीहरूको सुझाव छ। वरिष्ठ मौसमविद एवं त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलका अनुसार नेपालका केही स्थानमा 400 मिलिमिटरसम्म वर्षा हुने सम्भावना छ। यसले दसैँको मुखमा बाढी पहिरो र डुबानको समस्या ल्याउने खतरा रहेको छ। बङ्गालको खाडी र अरब सागर दुवैतर्फबाट जलाष्पयुक्त वायु नेपाल प्रवेश गरेकाले अत्याधिक वर्षाका लागि अनुकूल वातावरण बनेको छ। साथै यस वर्ष अत्याधिक गर्मी भएकाले वायुमण्डलमा न्यूनचापीय क्षेत्र विकास भएको छ। न्यूनचापीय क्षेत्र भन्नाले हावाको चाप कम भएको र वर्षा गराउने बादल बनेको क्षेत्र भनेर बुझिन्छ। अहिले यो क्षेत्र अधिक गहिरो अर्थात् जमिनको सतहदेखि वायुमण्डलको मध्य क्षेत्रसम्म फैलिएको छ। त्यसैले मौसमविदले भीषण वर्षाको प्रक्षेपण गरेका छन्। बङ्गालको खाडी र अरब सागर दुवैतर्फबाट जलाष्पयुक्त वायु नेपाल आइरहेको छ, मौसमविद पोखरेलले भन्नुभएको छ। अर्कोतर्फ यस वर्षको मनसुन अवधिमै तापक्रम अधिक छ, जसलाई सामान्य मान्न सकिँदैन। त्यसैले मौसम पूर्वानुमानका तीनवटै मोडलले अत्याधिक वर्षाका लागि अनुकूल वातावरण बनेको देखाएको छ। उहाँका अनुसार नेपालका धेरै स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना छ, केही स्थानमा भने धेरै भारी वर्षाको सम्भावना छ। उहाँले भन्नुभयो, नेपालभरि यो मनसुन अवधिकै भीषण वर्षाको सम्भावना रहेकाले बिहिबारदेखि आइतबारसम्म सचेत रहनुहोला। यता 27 जिल्ला उच्च जोखिमको सूचीमा रहेका छन्। जल तथा मौसम विज्ञान विभागले असोज 7 गते विशेष बुलेटिन जारी गरेर असोज 8 गतेदेखि 12 गतेसम्म सबै प्रदेशमा वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कताका लागि सूचना जारी गरेको छ। प्रक्षेपण अनुसार नै नेपालका धेरै स्थानमा वर्षा भइरहेको छ। यो वर्षाको मात्रा र क्षेत्र दुवै थप बढ्दै जानेछ। महाशाखाका मौसमविद गोविन्द झाले यो वर्षाले विपदको जोखिम निम्त्याउने सम्भावना भएकाले उच्च सतर्कता आवश्यक रहेको बताउनु भएको छ। जलवाष्पयुक्त वायुको बहाव हेर्दा अरब सागर र बङ्गालको खाडी दुवैतिरको हावा नेपालतिर सोझिएको छ। यसले गर्दा बुस्टअप भइरहेको छ, मौसमविद झाले भन्नुभयो। त्यसैले अहिलेको वर्षाले कृषि कर्म, यातायात र पर्यटन क्षेत्र बढी प्रभावित हुने सम्भावना रहेकाले उच्च सतर्कता आवश्यक छ। महाशाखाले यो वर्षाबाट अत्याधिक प्रभावित हुन सक्ने भनेर 27 जिल्लालाई उच्च जोखिमको सूचीमा राखेको छ। यसैगरी 42 जिल्ला मध्यम जोखिमको सूचीमा रहेका छन्। महाशाखाले कोशी प्रदेशको इलाम र पाँचथर, गण्डकी प्रदेशका तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दीलाई रातो रङले सङ्केत गरेर उच्च जोखिममा राखेको छ। त्यस्तै लुम्बिनी प्रदेशका पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रुकुम पूर्व, रोल्पा, दाङ, बर्दिया र बाँकेलाई पनि उच्च जोखिमको सूचीमा राखिएको छ। कर्णाली प्रदेशका सुर्खेत, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख तथा सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा र डोटी जिल्ला पनि उच्च जोखिमको रेड जोनमा रहेका छन्। मौसमविदका अनुसार आज कोशी, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। मौसमविदका अनुसार कोशी, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। बिहिबार कोशी, मधेस र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अति भारी वर्षा हुने सम्भावना छ। मध्य पहाड र तराई क्षेत्रमा भारी वर्षा हुने सम्भावना देखिन्छ। शनिबार र आइतबार बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा बढी प्रभाव पर्ने सम्भावना छ। शुक्रबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै तथा कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। शुक्रबार नै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अति भारी वर्षा हुने उल्लेख छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा यति बेला करिब 60 जना थुनुवा छन्। तिनै 60 जना मध्ये 2 जना चर्चित पात्र छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठ र नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी। संयोग यो छ कि यी दुवैजना राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका पूर्व सहकर्मी र साझेदार हुन्। पूर्व सांसद श्रेष्ठ लागु औषध कारोबारको कसुरमा पक्राउ परेका हुन् भने पूर्व डीआईजी जोशी सहकारी ठगीको कसुरमा। 2 दिनदेखि उनीहरूको बास एउटै हिरासतमा छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा हिरासतका 5वटा कोठा छन्, जसमध्ये 3वटा कोठा ठुल्ठुला छन्। यी कोठामा 20 जनाका दरले थुनुवालाई राख्न सकिन्छ। अहिले पनि 3वटै कोठा भरिभराउ छन्, तर 2वटा कोठा साना छन्। तिनै मध्येको एउटा कोठामा छन् ढाका कुमार र छविलाल। ढाका कुमार 12 दिनदेखि सोही हिरासतमा छन्। उनलाई भदौ 27 गते प्रहरीले पक्राउ गरेको थियो। उनले सञ्चालन गरेको दिया फार्मेसीबाट।
लागु औषध बिक्री भएको सूचनापछि प्रहरीले पक्राउ गरेको थियो। त्यसअघि नै प्रहरीले दुईजना लागु औषध प्रयोगकर्तालाई पक्राउ गरेको थियो। उनीहरूको साथबाट लागु औषध बरामद भएको थियो। उक्त लागु औषध कहाँबाट खरिद गरेको भने अनुसन्धान गर्दा ढाका कुमारसम्म प्रहरी पुगेको थियो। उनलाई प्रहरीले अन्य थुनुवासँग नमिसाई छुट्टै राखेर अनुसन्धान गरिरहेको थियो। तर आइतबार कास्की प्रहरीकै अनुरोधमा काठमाडौँको बानेश्वरबाट पूर्व डीआईजी छविलाल पक्राउ परेपछि ढाका कुमारले रात कटाउने साथी पाएका छन्। जोशी विरुद्ध कास्कीको सूर्यदर्शन सहकारीका बचतकर्ताले गत माघमा नै जारी दिएका थिए। सहकारी ठगीमा यसअघि नै मुद्दा दर्ता भइसकेको थियो। केही पक्राउ परेर पूर्वपक्षका लागि थुनामा पनि गइसकेका छन्। सहकारीका अध्यक्ष जिबी भन्ने गीतेन्द्र बाबु राईसहित आधाभन्दा बढी अभियुक्त भने अझै फरार रहेका छन्। पछिल्लो पटक सहकारी छानबिन सम्बन्धी संसदको विशेष समितिले प्रतिवेदन दिएपछि प्रहरी पुनः सक्रिय भएको हो। गत आइतबार जोशीलाई जरुरी पक्राउ पुर्जी लिएर पक्राउ गरिएको थियो। त्यसै राति उनलाई हवाईजहाज मार्फत पोखरा लगिएको थियो। राति नै पोखरा पुर्याएपछि उनले सुरुमा अस्पताल बस्ने इच्छा देखाएका थिए। उनलाई हिरासतमा राख्नु अघि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य जाँच गरिएको थियो। त्यति बेला उनले अस्पताल बस्न प्रहरीलाई अनुरोध गरेका थिए, तर प्रहरीले चिकित्सकको सिफारिस बिना अस्पतालमा राख्न नमिल्ने भन्दै हिरासतमा लिएर गएको थियो। जोशीले आफू बिरामी पनि रहेको दावी गरेका थिए, तर चिकित्सकले अस्पतालमै बस्नुपर्ने खालको नरहेको भनिदिए अनि प्रहरीले हिरासतमा लगेर ढाका कुमार श्रेष्ठ रहेकै कोठामा राखेको छ। सोमबार जोशीलाई अदालतमा उपस्थित गराइएको थियो। अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न पहिलोपटक 5 दिनको म्याद दिएको छ। तर जोशीले हिरासतमा बस्दा आफूलाई चिसो लागेको बताएपछि उनलाई मङ्गलबार पनि अस्पताल लगिएको थियो। मङ्गलबार सरकारी वकिलको रहबरमा बयान लिँदा पनि जोशीले आफू बिरामी रहेको जिकिर गरिरहे पनि बयान छोडेर फेरि अस्पताल लगिएको थियो। अस्पतालबाट औषधि लिएर उनलाई हिरासतमै फर्काइएको छ। अझ रोचक त यो छ कि ढाका कुमारले रकम माग गरेको अडियो सार्वजनिक गरेर सांसद पद नै धरापमा पारिदिने दुर्गा प्रसाई पनि विद्युतीय अपराध साइबर क्राइमको अनुसन्धानका लागि काठमाडौँको सिंहदरबार स्थित प्रहरी वृत्तको हिरासतमै छन्। पक्राउ परेकै रातिदेखि वीर अस्पतालमा बस्दै आएका प्रसाईलाई मङ्गलबारदेखि प्रहरी हिरासतमा लगिएको छ। उनको पनि काठमाडौँमा बयान सुरु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादीले थालेको सशस्त्र द्वन्द्वकालमा हिंसा मात्रै नभएर आतङ्क मचाउने कार्य भएको जिकिर गर्नुभएको छ। प्रेस चौतारी कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सो कुरा बताउनु भएको हो। माओवादीका पूर्व स्थायी कमिटी सदस्य समेत रहनुभएका एमाले सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टलाई सँगै राखेर आयोजना गरिएको पत्रकार सम्मेलनमा पोखरेलले भन्नुभयो, माओवादी द्वन्द्वकालमा हिंसा मात्रै भएन, यथार्थ रूपमा भन्नुहुन्छ भने त्यो समयमा राष्ट्रमा आतङ्क सिर्जना गर्ने खालको काम भयो र दिनदाडै बसमाथि आगजनी गर्ने काम भयो। राति घरमा सुतेको अवस्थामा एकै घरको 11-11 जनाको हत्या गर्ने काम भयो। यो हिंसा मात्रै होइन, आतङ्क पनि हो। महासचिव पोखरेलले माओवादीलाई आतङ्ककारीको समेत संज्ञा दिइरहँदा लेखराज भट्ट भने आँखा नै बन्द गरेर सुनिरहनुभयो। त्यस्ताका लेखराजले नै अधिकांश युद्ध मोर्चाको नेतृत्व गर्नुभएको थियो। नेकपा फुटेपछि भट्ट एमालेमा लाग्नु भएको हो। महासचिव पोखरेलले माओवादी द्वन्द्वकालमा उत्पन्न हिंसाको आलोचना गर्दा त्यसलाई संसदीय हो भनेर सदनमा रोक्ने काम भएको बताउनुभयो। नयाँ सरकार गठनपछि सरकारबाट बाहिर जानु परेका कारणले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छटपटीले मुलुकको राजनीतिमा तनाव पार्ने काम गरेको बताउँदै उहाँले सरकार गठनपछि प्रचण्डले संसदमा दिएको अभिव्यक्ति असंसदीय र अराजनीतिक अभिव्यक्ति रहेको जिकिर गर्नुभएको छ। यसैबीच महासचिव पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति पनि आक्रामक रूपमा प्रस्तुत हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले क्लिन चिट नपाएको उहाँको दाबी थियो। क्लिन चिट त्यति बेला प्राप्त हुन्छ जति बेला अनुसन्धानको प्रक्रिया प्रवेश गरी सफाई प्राप्त गरिन्छ। हल्ला गरेको भरमा क्लिन चिट प्राप्त गरिँदैन। क्लिन चिट भनेको अदालतको माध्यमबाट सफाई प्राप्त गर्नु हो वा अनुसन्धानमा निर्दोष ठहरिएको मान्नु पर्दछ। यता सामाजिक सञ्जालमा नै उहाँले आफ्ना पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा सुरक्षा थ्रेट भएपछि कार्यक्रम गर्न नपाएकोमा आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, अमेरिकाको उच्च बौद्धिक वर्ग नेपालका प्रधानमन्त्रीलाई सुन्न र संवाद गर्न चाहन्छ, तर वैकल्पिक राजनीतिक अभियानका अभियानकर्ता र समर्थकहरू देशको प्रतिनिधित्व गर्दै विदेशमा रहेका प्रधानमन्त्रीका विरुद्ध भ्रमपूर्ण कुप्रचारमा जुटेका छन्। कि यस्तो चरित्रलाई राजनीतिको विकल्पको रूपमा नेपाली समाजले खोजेको हो, उहाँले प्रश्न गर्नुभएको छ। अवश्य होइन, राष्ट्रिय हित विरुद्धको अराजकताको सबैले विरोध गरौँ। न्याय परिषद नियमावली संशोधनको विपक्षमा रहेको नेपाल बार एसोसिएसनले पुनः आन्दोलन थालेको छ। अवकाशमा जान लागेका प्रधान न्यायाधीशले बैठक राखेर न्यायाधीश सिफारिस गर्न खोजेको भन्दै बारले विरोध जनाएको छ।
यसअघि संशोधित नियमावली खारेजीको मागमा ध्यानाकर्षण गराउँदा बार बेन्च समन्वयन समितिको वार्तामा समाधान निकाल्ने सहमति भएकोमा सो विपरीत विदामा बसेका प्रधान न्यायाधीशबाट न्यायपालिकालाई गम्भीर असर पार्ने निर्णय हुन लागेको भन्दै ध्यानाकर्षण गराइएको बारले जनाएको छ। कार्यदलको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, गैर संवैधानिक न्याय परिषद नियमावली खारेज गर्नुपर्ने, न्यायपालिकामा कानुन व्यवसायको सम्मानजनक सहभागिता सुनिश्चित गर्नुपर्ने, न्यायपालिकाभित्रको विकृति विसङ्गतिको अन्त्य गर्नुपर्ने लगायतको माग बारको रहेको छ। भारतीय ट्रकमा आगजनी गरेको अभियोगमा 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँमा पक्राउ परेका दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै झापामा दुईवटा भारतीय ट्रकमा आगजनी गरिएको थियो। पक्राउ पर्नेमा दुर्गा प्रसाईले गठन गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र त्यसको युवा सङ्गठन नागरिक प्रतिरक्षा बल पिडिएफका नेता कार्यकर्ता छन्। प्रहरीले मङ्गलबार नागरिक प्रतिरक्षा बलका जिल्ला संयोजक भीम तुम्बाम्पोलाई झापाको धरमपुरबाट नियन्त्रणमा लिएको थियो। बिर्तामोडबाट मङ्गलबार नै अधिकारकर्मी सुरेश चौधरी पक्राउ परेका थिए। यसैगरी हल्दीबारी गाउँपालिका 9 का विवश लिम्बू, हल्दीबारी 1 का वीरबहादुर गुरुङ, खेमराज दाल, अर्जुनधारा नगरपालिका 9 का रुद्र भुजेल, बिर्तामोड नगरपालिका 3 का उदय लिम्बू, बुद्ध शान्ति गाउँपालिका 4 का बलियाङ लिम्बू र मेचीनगर नगरपालिका 6 का राजेश महत पक्राउ परेका छन्। उनीहरूले भारतीय ट्रकमा आगजनी गर्नुका साथै अन्य सवारी साधनमा पेट्रोल छर्केर आगजनी गर्ने प्रयास गरेको प्रहरीले जनाएको छ। झापाको 4 पानेमा पेट्रोल छर्केर अरू सवारी साधनमा आगजनी गर्ने उनीहरूको प्रयास प्रहरीले विफल बनाएको जनाएको छ। पक्राउ परेका अभियुक्तहरूलाई इलाका प्रहरी कार्यालय अनारबनीमा राखेर अनुसन्धान सुरु गरिएको छ। पक्राउ परेकाहरूमाथि आपराधिक उपद्रव र ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। यता ट्रक चालकलाई भित्र थुनेर आगजनी गरिएको थियो। दुवै ट्रकका चालक घाइते भएका थिए। प्रसाईलाई एकजना महिलाको उजुरीका आधारमा नेपाल प्रहरीको साइबर अपराध अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। ललितपुर महानगरपालिकालाई विपद व्यवस्थापनमा पहिलो महानगरपालिका बनाउन चाहेको मेयर चिरबाबु महर्जनले बताउनु भएको छ। बुधबार ललितपुरमा आगलागी नियन्त्रण सचेतना अभियान शुभारम्भ गर्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मेयर महर्जनले ललितपुरको महानगर क्षेत्रमा विपद व्यवस्थापनका लागि 4 मिनेटभित्र आवश्यक दमकल लगायतका सामग्रीहरू पुर्याइसक्ने गरी योजना तय गरिएको बताउनुभयो। हाम्रो उद्देश्य भनेको नेपालमा रहेको 293वटा नगरपालिका मध्ये विपदमा ललितपुर महानगरपालिका पहिलो बनाउनु रहेको उहाँको भनाइ थियो। मेयर महर्जनले तत्काल विपद व्यवस्थापनका लागि आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू राम्रोसँग अगाडि बढाएको दावी गर्नुभएको छ। निषेधित क्षेत्र खुल्ला गर्न माग राख्दै गोर्खाको चुनुम्री गाउँपालिका सामा गाउँका बासिन्दाले उत्तरी गोर्खामा हेलिकप्टर उडानमा रोक लगाएका छन्। बुधबार सामा गाउँको हेलिप्याडमा जम्मा भएर गाउँलेहरूले हेलिकप्टर ल्यान्ड गर्न दिएका छैनन्। विरोधस्वरूप उनीहरूले हेलिप्याडमा ढुङ्गा थुपारेका छन् भने झन्डा पनि गाडेका छन्। निषेधित क्षेत्र खुल्ला गर्नुपर्ने, हेलिकप्टर उडान प्रक्रिया सहज बनाउनुपर्ने लगायतका माग उनीहरूको छ। सम्बन्धित निकायले आफ्नो मागलाई व्यवस्था गरेका कारण हेली उडानमा रोक लगाइएको स्थानीय मिगमार लामाले बताउनुभयो। 8 दिन अघि नै हामीले हेली उडाउन रोक्ने भनेका थियौँ, उहाँले भन्नुभएको छ। सम्बन्धित निकायले तपाईँहरूको मागहरू लिखित रूपमा ल्याउनुहोस् भनेपछि गाउँ भेलाबाट निर्णय गरेर लिखित रूपमा मागहरू गृह मन्त्रालय, गाउँपालिका र जिल्ला प्रशासन कार्यालयमा पठायौँ। 5 दिनभित्र माग पुरा गर्न भने पनि पुरा नभएपछि विरोध स्वरूप हेली उडान रोकेको उहाँले जानकारी दिनुभयो। चुनुम्री गाउँपालिका 1 सामा गाउँका वडाध्यक्ष कर्मा छेवाङ लामाले निषेधित क्षेत्र खुल्ला गरिदिन पटक पटक माग राख्दै आए पनि सरकारले व्यवस्था गर्ने गरेको बताउनुभयो। स्थानीयको यो माग धेरै पहिलेदेखिको, प्रधानमन्त्रीसम्मलाई डेलिगेसन र ज्ञापन पत्र त स्थानीयले कतिपटक बुझाए बुझाए उहाँले भन्नुभयो, तर सरकारले एक कानले सुन्ने अर्को कानले उडाउने गर्यो। अहिले हेलिकप्टर बन्द गर्नु त्यहाँको जनताको बाध्यता रहेको भन्दै उहाँले स्थानीयको समर्थन गर्नुभयो। यता स्थानीयले हेलिकप्टर उडानमा रोक लगाएपछि मनास्लु क्षेत्र पुगेका पर्यटकहरू अल्पत्र परेका छन्। मनास्लु हिमाल आरोहण गरेर सामा गाउँ आइपुगेका पर्यटकहरू प्राय हेलिकप्टरमा काठमाडौँ फर्कने गर्छन्, तर हेलिकप्टर जान नपाएपछि पर्यटक काठमाडौँ फर्कन पाएका छैनन्। पर्यटन विभागबाट अनुमति लिएका 308 जना आरोही अहिले सहयोगीका साथमा मनास्लु बेस क्याम्पमा आरोहण अभ्यास गरिरहेका छन्। यस्तै यो हप्ता 240 जना विदेशी पर्यटक मनास्लु क्षेत्र भ्रमणमा गएको मनास्लु संरक्षण क्षेत्र एमक्यापको तथ्याङ्कमा उल्लेख छ। पर्यटकको चाप भएका बेला हेलिकप्टर उडान बन्द गर्दा समस्या भएको छ। हेलिकप्टर मार्फत मनास्लु क्षेत्र आउन खोजेका पर्यटक पनि स्थानीयको बन्दका कारण आउन पाएका छैनन्। प्रमुख जिल्ला अधिकारी भोला दाहालले समस्या समाधानका लागि समन्वयन भइरहेको बताउनुभयो। उहाँहरूको निर्णय हामीले मन्त्रालयमा पठाएका छौँ, उहाँले भन्नुभयो। समस्या समाधानका लागि समन्वयन पनि भइरहेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायीलाई निर्माणको काम गर्न सहज हुने गरी तत्काल समस्या समाधान गर्ने पक्षमा सरकार रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घसँगको छलफलका क्रममा उहाँले निर्माण व्यवसायीका समस्यालाई सरकारले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले निर्माण व्यवसायको हितमा गरेका कामहरू आउने दिनमा पुष्टि हुने उल्लेख गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री सिंहले निर्माण व्यवसायीले भोग्नु परेका नीतिगत ऐन कानुन र नियमावलीका अप्ठ्याराहरू चाँडै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले निर्माणको भुक्तानी व्यवसायीलाई भन्दा बढी पेचिलो सरकारलाई भएकाले दसैँ अघि नै भुक्तानी दिने अर्थ मन्त्रालयको तयारी रहेको बताउनु भएको छ। उहाँले अर्थ मन्त्रालयको दसैँ अघि भुक्तानी सक्ने तयारी अनुरूप सहरी विकास अन्तर्गतका आयोजनाको विवरण दिएको पनि बताउनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र चीनका उपप्रधानमन्त्री ही लिफेङ बीच चीनको राजधानी बेजिङमा भेटवार्ता भएको छ। सो अवसरमा दुई देशका आपसी हित र सहयोगबारे छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। भेटमा चीनका उपप्रधानमन्त्री ही लिफेङले चीन सरकारको तर्फबाट विगतमा गरिएका घोषणा एवं सहमति बमोजिम सहयोगको परियोजना कार्यान्वयनलाई तीव्रता दिने बताउनुभयो। उहाँले आगामी दिनमा नेपाललाई थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले केरुङ काठमाडौँ रेल निर्माण, टोखा छहरे सुरुङ मार्ग, किमानथाका हिले हिल्सा सुर्खेत भुरीगाउँ सडक, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, दमक औद्योगिक पार्क लगायतका पूर्वाधार निर्माणलाई अगाडि बढाउन अनुरोध गर्नुभएको छ। चीनका विभिन्न सहरबाट भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा हवाई सेवा विस्तारका लागि सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। बसाइँ सराई गरेर जानेको संख्या बढेपछि पर्वतको महाशिला गाउँपालिकाले पालिका फर्किनेलाई अनुदान दिँदै आएको छ। पालिकाले आफ्नो वार्षिक नीति तथा कार्यक्रममै समेटेर गाउँ फर्किनेलाई प्रोत्साहन गर्ने नीति लिएको हो। पालिकाले महाशिलामा फर्केर आउनेलाई 1 लाख रुपियाँ अनुदान र 6 महिनासम्म पुग्ने खाद्यान्न दिँदै आएको छ। पालिका उपाध्यक्ष धनसुब्बा विकले बसाइँ सर र अन्तै गएकालाई गाउँमै फर्किन आकर्षित गर्न यो कार्यक्रम ल्याइएको बताउनुभयो। गाउँमा भएका खेतीबारी बाँझी हुन्छन्, घर पनि भत्किने अवस्था छ। गाउँमा छोडेर जाँदा चर्किएका घर मर्मत गर्न रकम अनुदान दिने नीति ल्याएका छौँ, विकले भन्नुभयो। खाद्यान्न उत्पादन हुन पनि लामो समय लाग्ने भएकाले कम्तीमा 6 महिनासम्म पुग्ने गरी पालिकाले नै उपलब्ध गराउँछौँ। उपाध्यक्ष विकले अघिल्लो आर्थिक वर्षदेखि नै यो कार्यक्रम ल्याइएको र अहिलेसम्म 15 घरधुरी पालिकामा फर्किसकेको जानकारी दिनुभयो। उहाँका अनुसार पालिका फर्किए पनि केहीले मात्रै अनुदानका लागि निवेदन दिने गरेका छन्। अहिलेसम्म 7 घरधुरीलाई अनुदान दियो होला। प्राय बाहिर बसे पनि गाउँमै मन रमाउने भनेर फर्किनु भएको छ। उहाँहरूले आफै अनुदान चाहिँदैन भन्नुहुन्छ उपाध्यक्ष विकले। कोही कोही भने बजार र सहरी क्षेत्रमा जीवनयापन गर्न झनै कष्टकर भएपछि यतै फर्किनु भएको छ। चाडपर्वको मौका छोपेर भारतीय चिनीलाई नेपाली ब्रान्डिङ गरी बिक्री गर्ने गिरोह सलबलाउन थालेको छ। भारतमा उत्पादित चिनीलाई नेपाली कम्पनीको नाम लेखिएका बोरामा प्याकिङ गर्न थालिएको छ। भारतीय चिनीलाई नेपाली चिनी भन्दै बिक्री गर्न थालिएको प्रहरी सूचना पाएर कलैया उपमहानगरपालिका 25 सिसनिया गाउँका तजमोदिन अन्सारीको घरमा राखिएको 61 बोरा चिनी र साथमा बोरा सिलाउने मेसिनसहित मङ्गलबार बरामद गरेको छ। व्यापारी भने पक्राउ परेका छैनन्। नेपाली बजारको खुद्रा दर अनुसार उक्त चिनीको मूल्य 2,59,220 रुपियाँ पर्न आउँछ। जिल्ला प्रहरी कार्यालयका प्रहरी अधिकारीका अनुसार चाडपर्वको पूर्व सन्ध्यामा यस्तो थोक रूपमा बढी मात्रामा बरामद भएको यो पहिलो पटक हो। ब्रान्डिङ गरिएको उक्त चिनी प्रहरीले सोझै वीरगञ्ज भन्सारमा पठाइदिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार भारतीय एसबीएल ब्रान्डको चिनीलाई रिलायन्स सुगर मिल लेखिएको बोरामा प्याकिङ गरिएको थियो। नेपाली चिनी उद्योगका नाममा बोरामा प्याकिङ गरेर चिनी बेच्न लागि उहाँले बताउनुभयो। नेपाली चिनीको मूल्यको तुलनामा भारतीय बजारमा प्रति केजी करिब 20 रुपियाँ सस्तो पर्ने भएकाले भारतबाट नेपालतर्फ चिनी अवैध पैठारी हुन थालेको छ। भारतीय चिनी भारतीय बजारमा बढीमा प्रति केजी 65 रुपियाँ पर्ने गरेको छ, तर त्यही चिनी नेपाली बजारमा ल्याएर प्रति केजी 85 रुपियाँ प्रति केजी खुद्रा मूल्यमा बिक्री हुने गरेको छ। नेपालमा उत्पादित चिनीको थोक मूल्य भने प्रति केजी 98 रुपियाँ पर्ने गरेको व्यापारीहरू बताउँछन्। मौसमविदहरूले भारी वर्षाको प्रक्षेपण गरेपछि पालिकाहरूले धान काटिसकेको भए तत्काल भित्राउन अनुरोध गरेका छन्। यदि नकाटेको भए तत्काल नकाट्न पनि पालिकाहरूले अनुरोध गरेका छन्। यो सूचना प्रवाहका लागि कैलालीको धनगढी उपमहानगरपालिकाले ओडा ओडा माइकिङ गर्दै आएको छ। माइकिङका लागि नगर प्रहरीहरू परिचालन गरिएको छ। नगर प्रहरीहरूले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको विशेष बुलेटिनमा भारी वर्षा हुने उल्लेख भएकाले सुरक्षित रहन र काटिसकेको भए धानबाली भित्राइहाल्न अनुरोध गरेको छ। यसैगरी दाङको गढवा गाउँपालिकाले पनि सूचना जारी गरी काटिसकेको धानबाली भित्राउन र काट्न बाँकी भएको भए तत्काल नकाट्न किसानहरूलाई अनुरोध गरेको छ। नेपालको अर्थतन्त्र सुधारोन्मुख रहेको एसियाली विकास बैंक एडिबीले जनाएको छ। बुधबार एसियन डेभलपमेन्ट आउटलुक सार्वजनिक गर्दै एडिबीले सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.9% पुग्ने अनुमान गरेको छ। यसअघि अप्रिल 2024मा सार्वजनिक गरिएको प्रक्षेपणमा नेपालको आर्थिक वृद्धि दर 3.6% मात्र हुने अनुमान गरिएको थियो। यो बीचमा कृषि उत्पादन, पर्यटक आगमनमा सुधार र विद्युत उत्पादनमा भएको वृद्धि सहितका कारणले जिडिपीमा सकारात्मक वृद्धि हुने अनुमान गरिएको छ। एडिबी नेपालले बुधबार नेपाल सम्बन्धी विवरणहरू सार्वजनिक गरेको छ। सन् 2025मा अर्थतन्त्रमा अझै सुधार हुने अनुमान एडिबीले गरेको छ। सो वर्ष 4.9%को वृद्धिदर प्राप्त हुने अनुमान एडिबीको छ। अप्रिलको प्रक्षेपणमा 4.8%को वृद्धिदर प्राप्त हुने अनुमान गरिएको थियो। सन् 2023मा 2%ले मात्र अर्थतन्त्र विस्तार भएको थियो। दक्षिण एसियाली भेगमा सन् 2024मा 6.3%को आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। सन् 2025मा यसै क्षेत्रमा 6.5%को वृद्धि दर हुने अनुमान छ। सन् 2023मा 6.8%को आर्थिक वृद्धि दर प्राप्त भएको थियो। यस भेगमा सबैभन्दा धेरै भारतको वृद्धि दर हुने देखिएको छ। भारतले 7%को वृद्धि दर प्राप्त गर्ने एडिबीको अनुमान छ। बङ्गलादेश, भुटान र मालदिप्सले समेत यस वर्ष 5% माथिको वृद्धि दर प्राप्त गर्नेछन्। मुद्रास्फीतितर्फ सन् 2024मा नेपालले 5.4%को सीमाभित्र राख्न सक्ने देखिएको छ। सन् 2023मा 7.7% थियो। सन् 2025मा केही बढेर 5.5% मुद्रास्फीति हुने अनुमान एडिबीको छ। वरिष्ठ अर्थशास्त्री मानवर खड्काले कर्जा प्रवाह अपेक्षित नभए पनि सुधारोन्मुख अवस्था रहेको बताउनुभयो। यसपटक मनसुनले धान बालीमा ठूलो असर नगरेको र पर्यटन क्षेत्रमा भएको वृद्धिले नेपालले 4.9%को आर्थिक वृद्धि दर प्राप्त गर्ने आधार रहेको उहाँले बताउनुभयो। सुनको मूल्यले केही दिनदेखि नै नयाँ रेकर्ड बनाउँदै बढिरहेको छ। बुधबार पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 700 रुपियाँले भाउ बढेको छ। अघिल्लो दिन प्रति तोला 1,59,700 रुपियाँ रहेको सुन बुधबार 1,60,400 रुपियाँ पुगेको छ। यति बेला सुनको भाउ अन्तर्राष्ट्रिय बजारमै उच्च दरले बढेपछि नेपालमा प्रभाव परेको हो। दसैँ तिहार र यहाँका अरू चाडपर्वसँग सुनको कुनै सम्बन्ध हुँदैन। अन्तर्राष्ट्रिय बजारमै भाउ बढेपछि यहाँ बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष मणिरत्न शाक्यले भन्नुभयो। फुलपातीमा प्रदर्शन तयारीमा रहेको फिल्म ज्वाइँसाबको एक महत्त्वपूर्ण दृश्य टिकटकमा सार्वजनिक भएको छ। निर्देशक बसन्त निरोलाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छायाङ्कन गरिरहेको एक दृश्य बाहिरिएको बताएका छन्। टिकटकमा सार्वजनिक भएको हामीले पनि देख्यौँ। छायाङ्कनको क्रममा भिडलाई नियन्त्रण गर्ने अवस्था पनि थिएन, निर्देशक निरोलाले भन्नुभयो। यसरी लिक होला भनेर हामीले अपेक्षा गरेका थिएनौँ। सार्वजनिक भएको उक्त दृश्य क्लाइमेक्सको नभएको उहाँले बताउनुभयो। 15 सेकेन्ड लामो दृश्यमा जितु नेपाल र नीति शाहलाई देख्न सकिन्छ। जितु बच्चा बोकेर विदेशतिर जान लागेको देखिन्छ भने नीति राष्ट्रिय झन्डा च्यापेर जितुलाई विदाई गरिरहेकी छन्। यो मर्मस्पर्शी दृश्यले फिल्मको महत्त्वपूर्ण प्लटलाई भने सार्वजनिक गरिदिएको बुझ्न सकिन्छ। अनलाइन खबर.कमसँग कुराकानी गर्दै जितुले यो दृश्य बाहिरिँदा कथाको महत्त्वपूर्ण पाटो बाहिरिएको बताउनुभयो। फिल्ममा जितु र नीतिले दम्पतिको भूमिका निर्वाह गरेको देख्न सकिन्छ। यो फिल्मबाट निरोला लामो समयको अन्तरालपछि निर्देशनमा फर्किनु भएको हो। पछिल्लो समय टिकटकमा छायाङ्कनका दृश्य धमाधम सार्वजनिक हुन थालेका छन्। भक्तपुरमा छायाङ्कन भइरहेको तेलुगु फिल्म ज्याकको छायाङ्कनका दृश्य भाइरल छन् भने डोल्पामा सुट भइरहेको ला शरणमका दृश्य पनि टिकटकमा आउन थालेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। श्रीलङ्काका राष्ट्रपति अनुरा कुमारा दिसानायकेले संसद विघटन गरेका छन्। साथै उनले संसदीय निर्वाचनको मिति समेत तोकेका छन्। शनिबार सम्पन्न राष्ट्रपति निर्वाचनमा वामपन्थी नेता दिसानायके निर्वाचित भएका थिए, तर 225 सदस्यीय संसदमा उनको दल नेसनल पिपल्स पावरका 3 मात्र सांसद थिए। राष्ट्रपति दिसानायकेले मङ्गलबार आफ्नो दलका सांसद डाक्टर अमरा सूर्यलाई प्रधानमन्त्री र विपथा हेरात मन्त्री बनेका छन्। लगत्तै मङ्गलबार मध्यरातबाट लागू हुने गरी उनले संसद भङ्ग गरेका छन्। श्रीलङ्काको संविधानले राष्ट्रपतिलाई त्यो अधिकार दिएको छ। साथै 14 नोभेम्बर 2024मा संसदका लागि निर्वाचन हुनेछ। 4 अक्टोबरबाट उम्मेदवारी दर्ता हुनेछ। निर्वाचनबाट आउने नयाँ संसदको पहिलो बैठक 21 नोभेम्बर 2024मा बस्ने तय भएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफूलाई मार्न चाहेको तर त्यसमा सफल नभएको दावी गरेका छन्। तर उसले फेरि प्रयास गर्न सक्ने आशंका पनि व्यक्त गरेका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत आफ्नो ज्यानलाई इरानबाट ठूलो खतरा रहेको आरोप लगाएका छन्। उनले लेखेका छन्, सम्पूर्ण अमेरिकी सेना हेर्दै र पर्खिरहेको छ। इरानले प्रयास गरेको थियो तर असफल भयो, तर उसले फेरि प्रयास गर्नेछ। यो अवस्था कसैका लागि पनि राम्रो होइन। म धेरै मानिस, बन्दुक र हतियारले घेरिएको छु। म यसअघि कहिले यति धेरै मानिसले घेरिएको थिएन। आफ्नो सुरक्षाका लागि थप रकम विनियोजन गरेकोमा उनले अमेरिकी संसदलाई धन्यवाद दिएका छन्। उनले अगाडि लेखेका छन्, रिपब्लिकन र डेमोक्रेटिक सांसदहरू यस मुद्दामा एकजुट भएको देख्दा राम्रो लाग्यो, तर पूर्व राष्ट्रपतिलाई हमला भयो भने त्यो आक्रमणकारीले आफ्नो मृत्युलाई निम्तो दिनु जस्तै हो, उनले लेखेका छन्। अमेरिकी राष्ट्रपति चुनाव अघि ट्रम्पको यस्तो भनाइलाई कतिपयले उनको नयाँ स्टन्टका रूपमा लिएका छन्। तर ट्रम्पको यो भनाइपछि अमेरिकी राष्ट्रपतिको सुरक्षाका विषयमा बहस सुरु भएको छ। अमेरिकामा आगामी नोभेम्बर 5मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। अध्ययनका लागि क्यानाडा जान खोज्ने नेपाली विद्यार्थीका लागि बेखुसीको खबर छ, किनकि क्यानाडा सरकारले सन् 2025मा स्टुडेन्ट भिसा थप 10%ले कटौती गर्ने निर्णय गरेको छ। क्यानाडा सरकारले यसअघि नै आगामी 2 वर्ष अन्तर्राष्ट्रिय विद्यार्थीको भर्नामा उल्लेख्य कटौतीको घोषणा गरेको थियो। त्यसअनुसार यस वर्ष क्यानाडा सरकारले 35% अन्तर्राष्ट्रिय विद्यार्थी कटौती गरेको थियो।
मंगलबार क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सन् 2025मा थप 10%ले अन्तर्राष्ट्रिय विद्यार्थीको भिसा कटौती गर्ने जानकारी दिएका छन्। उनले सामाजिक सञ्जाल एक्स अर्थात् साबिकको ट्विटरमा लेखेका छन्, हामीले यस वर्ष 35% कम अन्तर्राष्ट्रिय विद्यार्थीलाई भिसा जारी गर्दैछौँ र अर्को वर्ष यो सङ्ख्या थप 10%ले घट्नेछ। उनले आप्रवासी क्यानाडाको अर्थतन्त्रका लागि फाइदाजनक भए पनि खराब व्यक्तिहरूले प्रणालीको दुरुपयोग गर्दै विद्यार्थीको रूपमा फाइदा लिने गरेकाले अन्तर्राष्ट्रिय विद्यार्थीको भिसामा थप कटौती गर्न लागि स्पष्ट पारेका छन्। थाइल्यान्डमा समलिङ्गी बिहेलाई मान्यता दिने विधेयक औपचारिक रूपमा कानुन बनेको छ। मङ्गलबार त्यहाँका राजाले विधेयकलाई कानुनका रूपमा हस्ताक्षर गरेका छन्। यो कानुनलाई शाही राजपत्रमा सार्वजनिक गरिएको छ। कानुन 120 दिनमा कार्यान्वयनमा आउनेछ। यसको अर्थ LGBTQ+ का जोडीले आगामी वर्षको जनवरीदेखि आफ्नो बिहे दर्ता गर्न सक्नेछन्। समलिङ्गी बिहेलाई मान्यता दिने थाइल्यान्ड, ताइवान र नेपालपछि तेस्रो एसियाली देश बनेको छ। कानुनले हरेक लिङ्गका जोडीलाई पुरा कानुनी, वित्तीय र मेडिकल अधिकार दिनेछ। यो विधेयकलाई अप्रिल र जुनमा संसदको दुवै सदनले पारित गरेको थियो। हरेकको माया प्रेमलाई बधाई छ, प्रधानमन्त्रीले माइक्रो ब्लगिङ वेबसाइट एक्समा एक पोस्टमा लेखेकी छन्। फिनल्यान्ड आर्थिक मन्दीबाट तङ्ग्रिरहेको देशको वित्त मन्त्रालयले जनाएको छ। तर सार्वजनिक अर्थतन्त्र निरन्तर घाटामा रहेको बताइएको छ। विश्लेषण प्रतिवेदनले फिनल्यान्डले युरोपेली आयोगको अत्याधिक घाटा प्रक्रियालाई ट्रिगर गर्नबाट जोगिने जनाएको छ। प्रतिवेदनले सार्वजनिक क्षेत्र घाटा GDP अनुपात यस वर्ष 3.7% र 2025मा 3.2% हुने प्रक्षेपण गरेको छ। फिनल्यान्ड सरकारले घाटा अनुपात 3.5% भन्दा कम राख्ने प्रतिबद्धता जनाएको छ। अर्थमन्त्री रिक्का पुराले आर्थिक नीति मन्त्रीस्तरीय समूहले स्वीकृत गरेको लक्ष्यलाई आगामी वर्ष घाटा अनुपात 2.9%मा ल्याउने सरकारको योजना रहेको बताएका छन्। मन्त्रालयको पछिल्लो आर्थिक दृष्टिकोणले पनि फिनल्यान्डले मन्दीबाट बाहिर निस्कँदा सन् 2024को वृद्धिको अपेक्षा केही तल झरेको उल्लेख गरेको छ। मन्त्रालयले 2024मा 0.2% सङ्कुचन, 2025मा 1.7% र 2026मा 1.5% वृद्धि हुने अनुमान गरेको छ। इजरायल प्यालेस्टाइन द्वन्द्व सुरु भएदेखि लेबनानमा भएको सबैभन्दा ठूलो इजरायली हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 558 पुगेको छ। 1645 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानमा इजरायलको हवाई आक्रमणले इजरायल र हिजबुल्ला बीचको द्वन्द्वलाई नयाँ उचाइमा पुर्याएको छ। इजरायली रक्षा बल IDFले दक्षिणी र पूर्वी लेबनानमा लगभग 1110 क्षेत्रहरू लक्षित आक्रमण गरेको छ। आक्रमण गत सोमबारबाट जारी छ। आक्रमणको अर्को चरणको तयारी भइरहेको बताइएको छ। आक्रमणको क्षेत्रीय र अन्तर्राष्ट्रिय समुदायबाट निन्दा गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।